सबभन्दा ठुलो पार्टी पनि भन्नुहुन्छ, मलाई थाहा छ। त्यति बेलाका राजतन्त्र मान्नेहरूले, अराजकहरू, अन्तर्राष्ट्रियहरू यिनीहरूले गर्न दिन चाहन्छु। तर तपाईँहरूको पार्टीले तपाईँहरूको अधिवेशनहरूमा तपाईँका महाधिवेशन गर्नुभयो भने नेपाली जनताको मन जित्न सकिन्छ। हाम्रो पार्टी अहिले सरकारको अभ्याससहित समाजवादी यात्रा तय गरेका छौँ। आन्दोलन सम्झिन्छौँ। त्यति बेला हामी 28 साल वर्ग हामी त्यो मधेस आन्दोलनमा उठेको त्यो मधेसको वर्ग सङ्घर्षप्रति झन्डा उठाउन हामीले लगाएका थियौँ। हामी हिजो चुरा बेचेर बसिराख्ने चुलो र छ, यसपछि मलाई गर्व लाग्छ। मैले कथा सुन्ने गर्थेँ। सक्षम छन् महिलाहरू, त्यो अरू कारण थिएन, राजनीतिक परिवर्तन आन्दोलन कारण थियो। सदस्य भएर 33% महिला त्यहाँ पुग्नु भएको छ। त्यो सोच र दृष्टिकोण पनि थियो देशमा। मधेसलाई म आग्रह गर्न चाहन्छु, यो धरतीप्रति मलाई खुसी लाग्यो, यो कायम सधैँ रहिरहोस्। म आग्रह गर्न चाहन्छु, ठुला स्वरले भुल्नुपर्ने होइन, सहकार्य सकारात्मक सोचबाट आलोचना गर्नुहोला। यो सरकारले ल्याएको योजनाहरूलाई सकारात्मक आलोचनालाई हामी सहज स्वीकार्छौँ। अब विकासको बाटो।
राम्रो अनि पार्टीको हकहितको लागि एकदमै मिठो कुरा गरेर जानुभएको छ। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सुमन नेपालीज्यू।
आजका प्रथम जिल्ला अधिवेशनका
ताली बजाउनेछौँ हाम्रा नेता प्रमुखज्यूहरूलाई। आज।
अगाडि बस्नु, तर तिनजना अगाडि बस्नु।
चार पाँचजना उतापट्टि गर्ने
काजीमान लोप्चनज्यू, नेकपा
केन्द्रमा त्यो।